स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले लिएर आइसकेको छु तपाईहरुको लागि एउटा नयाँ कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आज भर्खरै मात्र प्रकाशित सूचना रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रथम पटक प्रकाशित मिति भनेर 2082 साल 12 महिना 3 गते र यस वित्तीय संस्थाको लागि देहाय बमोजिमका कर्मचारी आवश्यकता भएकोले हैन योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रीतपूर्वक दरखास्त आह्वान गरिन्छ भनेर खोलेको छ। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 1 नम्बरमा रहेको छ व्यवस्थापकीय श्रेणी र यो चाहिँ चाहिएको छ केन्द्रीय कार्यालयमा चाहिँ हैन माग सङ्ख्या 1 जना भनेको छ र आवश्यक न्यूनतम योग्यता भनेको व्यवस्थापन संकायमा स्नातकोत्तर वा सो सरहको परीक्षा उत्तीर्ण गरी हैन वित्तीय संस्थामा कम्तीमा 10 वर्ष कार्य अनुभव हासिल गरेको भनेर भनेको छ। र तपाईको परीक्षा किसिम भनेको अन्तर्वार्ता भनेको छ। अब साथीहरू भन्नुहोला हामी 10 वर्ष काम गरे भए तपाईको भिडियो किन हेर्न आउँथे भनेर भन्नुहुन्छ। ओके, सही हो। त्यसो भएपछि तपाईहरुको लागि अर्को भ्याकेन्सी छ, तपाईहरु वेट मात्र गर्नुहोस्, भिडियोलाई पुरा हेर्नुहोस्, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् ताकि तपाईहरुको साथीहरूले पनि तपाईसँगै इक्जाम दिन जान सकुन्, साथी पनि मिल्छ नि त। ओके, र त्यसपछि दोस्रो नम्बरको भ्याकेन्सी हेरौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सहायक श्रेणीको लागि मागेको छ, जसमा चाहिँ तपाईँ शाखा प्रमुख भएर काम गर्नुपर्ने हुन्छ, शाखा प्रबन्धक भनेर हैन। यहाँ चाहिँ शाखा कार्यालय केही मागेको छ। यसमा पनि +2 पास गरी कम्तीमा 4 वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ भनेको छ। शाखा प्रबन्धक भई कार्य गरेकोलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। र यसको पनि परीक्षा किसिम भनेको अन्तर्वार्ता नै हुनेछ। र तपाईँले चाहिँ यदि अलरेडी पहिला कुनै ठाउँमा चाहिँ शाखा प्रबन्धक भएर काम गर्नुभएको छ भने तपाईँलाई विशेष प्राथमिकता हुनेछ। र त्यसपछि अर्को नम्बरमा रहेको छ साथीहरू, तिनीहरूमा प्रशिक्षार्थी सहायक भनेर मागेको छ, जसमा चाहिँ शाखा कार्यालयहरूमा तपाईँको काम हुनेछ र त्यो चाहिँ माग सङ्ख्या केही भनेर राखेको छ, के कति हो थाहा छैन तर तपाईँलाई केही भनेर राखेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एसएलसी वा एसईई उत्तीर्ण गरेको भनेको छ। तपाईँले एसएलसी वा एसईई पास गर्नुभएको छ भनेपछि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको छ ग्रामीण क्षेत्रमा रही काम गर्न इच्छुक उम्मेदवारहरूलाई चाहिँ प्राथमिकता दिइनेछ र त्यसको साथसाथै तपाईँसँग सवारी साधन र चालक अनुमति पत्र भएकोलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। र यसमा चाहिँ सवारी साधन भन्नाले मोटरसाइकललाई बुझिन्छ र मोटरसाइकल चलाउन आउनेलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। र महिलाको हकमा स्कुटर र स्कुटरको लाइसेन्स। अनि तपाईँको परीक्षाको किसिम भनेको तपाईँको अन्तर्वार्ता मात्रै हुनेछ। तपाईँले अन्तर्वार्ता दिनुहोस् र तपाईँ चाहिँ पास भयो भने सिधै जागिरेमा हुनुहुन्छ। त्यो भावनाले यो एकदमै सरल हिसाबबाट जागिरे बन्ने मौका हो जस्तो मलाई लाग्छ। त्यो भावनाले साथीहरू यसलाई चाहिँ मिस नगर्नुहोला। र तपाईँ यदि मानव जागिरे भइसक्नु भएको छ होला या कुनै अरू ठाउँ बिजी हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो भिडियो आफ्नो बेरोजगार साथीलाई जसले चाहिँ रोजगारी खान खोजिरहेको छ भनेपछि उनीहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ सेयर गरेर सपोर्ट गरिदिनु होला। ओके, र त्यसपछि साथीहरू अब हेरौँ तल के के भनेको छ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार वित्तीय संस्था या संस्थामा चाहिँ रहनेछ भनेको छ। त्यसपछि अर्को रहेको छ इच्छुक आवेदकले उम्मेदवारले निवेदनका साथ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहितको सम्पूर्ण विवरण खुलेको बायोडाटा यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा यस वित्तीय संस्थाको इमेल तपाईँले के गर्नुपर्नेछ, मेल गर्नुपर्नेछ। मेल गर्नलाई चाहिँ तपाईँले इमेल ठेगाना रहेको छ ngtmicrovacancy@gmail.com मा तपाईँले चाहिँ मेल गरेर पठाउन सक्नुहुन्छ। र वित्तीय संस्थाको वेबसाइट www.ganpatimicro.com मार्फत दरखास्त दिन सकिनेछ भनेर भनेको छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ पदपूर्ति समिति गणपति लघुवित्त वित्तीय संस्था लिमिटेड, केन्द्रीय कार्यालय, शुक्ला गण्डकी 4, दुले गैंडा तनहुङ भनेर रहेको छ है त साथीहरू। तपाईँहरूले चाहिँ यसमा चाहिँ एसएलसी मात्रै पास गर्नुभएको छ भनेपछि पनि एप्लाई गर्न सक्नुहुन्छ। +2 गर्नुभएको छ भने झनै राम्रो, तपाईँसँग बाइक छ र चालक अनुमति पत्र छ भने झनै राम्रो, तपाईँलाई प्राथमिकता मिल्छ भनेर भनेको छ। ओके।